साथीहरू नमस्ते। साथै आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। हो दर्शकबिन, बिचरी कान्छीलाई ती पापी घरबेटी साहुले धेरै दिनदेखि यातना र पीडा दिएर त्यही कोठामा थुनेर राखेको थियो। त्यो घरबेटी साहुले त्यो गुन्डाहरूको माझमा उसले त्यो घरको कडा सेक्युरिटीमा एकदम थुनेर राखेको थियो घरको माथिल्लो छतमा। कान्छी भने त्यो घरबाट कहिले उम्किउँला भनेर एकदम बाटो हेरिरहेकी थिइन्, झ्याल खोलेर हेरिरहेकी थिइन्। आफूलाई सहयोग गर्ने ती सहयोग दिदीले पनि धेरै हदसम्म सहयोग गरेकै हुन्। त्यो आफ्नो श्रीमान सागरलाई छुटाउनका लागि प्रमाणहरू भेटाएर उनले पेन ड्राइभ दिएकै हुन्। तर भने आफूलाई आफ्नो श्रीमान निर्दोष साबित गर्ने त्यो प्रमाणहरू
कान्छीले भेटाएर पनि अब भने आफ्नो श्रीमानलाई छुटाउन भनेर उनी त्यो घरबाट भाग्ने सयौँचोटि प्रयास गरिन्। तर भने एक दिन त्यो विवाहको रात सकिएको थियो, सकिन सकिन लागेको थियो। त्यो विवाहको रातमा सारा गुन्डाहरूले, त्यो गुन्डाको नाइकेले अरू सबै गुन्डाहरूलाई दारू मासु खुवाएर एकदम लट्ठ्याएको थियो। अनि आफू पनि आज पनि सुहागरात छ मेरो भनेर एकदमसँगले आफू खाएर कान्छीलाई पनि माथि कोठामा लगेर राख भनेर त्यो सहयोग गर्ने दिदीलाई भनेको थियो। त्यो दिदीले पनि अब भने लान्छु भनेर लैसकेपछि अब भने त्यो दिदी पनि खसाखुसुक गरेर कान्छीसँग मिलोमतोमा कान्छीलाई भगाउन लागेको सारा कुराहरू सबै गुन्डाहरूले थाहा पाइसकेपछि त्यो दिदीलाई पनि घरबाट निकाल्छु, कामबाट निकाल्छु भनेर भनिरहेका थिए। त्यो गुन्डाको नाइकीले चाहिँ तँलाई कामबाट निकालिस् भने तैँले बाहिर गएर सारा कुरा पर्दाफास गर्छस् भनेर अनि कामबाट पनि ननिकालेर त्यो दिदीले राख्छिन्। तर भने कान्छीले त्यो पापी गुन्डाको नाइकीले चाहिँ धेरै दारू खाएर कान्छीसँग लठारिँदै कुरा गर्न आउँछ। कान्छीले पनि जुक्ति लगाइन्, मसँग मेरो श्रीमान निर्दोष भएको प्रमाण त छ, तर भने कसरी भाग्ने त भनेर सोचेकी थिइन्। त्यो गुन्डालाई आज म मेरो श्रीमान सागरलाई जसरी भए पनि उहाँ निर्दोष हुनुहुन्छ, उहाँको जसरी भए पनि धेरै माया लागेको छ, धेरै याद आएको छ, उहाँलाई म कसरी होला अब भने उहाँलाई म जसरी भए पनि धेरै माया गर्न चाहन्छु, याद आइरहेको छ, के गर्नु, तर उहाँसँग भेट्न जान त पाएको छैन तपाईँसँग भए पनि, तर पनि मलाई आजको यो सुहागरातमा मलाई धेरै पीडाबाट मुक्त गराउने, मलाई पीडा मुक्त दिने यो अमृत मदिरालाई मलाई पनि दिनुहोस्, म पनि खान्छु अब भनेर उनले जुक्ति निकालिन्। तर गुन्डाले पनि खुसी हुँदै हा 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 हा, तैँले पनि खाने, ल खा त भनेर एकदम ब्रान्डेड एकदम कडा कडा दारूहरू ल्याएर कान्छीलाई खुवाउन भनेर ल्याएर दिन्छ। तर पनि कान्छीले धेरै जुक्ति लगाएकी थिइन्, अब भने यही दारू यसलाई फिट हुने गरी खुवाउँछु, म खाए जस्तो गर्छु, अनि म यसै क्रममा यो खाएर लट्ठारीको बेलामा यो पल्टिन्छ, यसका सारा गुन्डा भरौटेहरू नाइकीहरू पनि, यसका गुन्डाहरू पनि सारा अब सेक्युरिटीहरू पनि यिनीहरू खाएर लटारेर मातेका छन्, यही बेलामा म मौका छोपेर भाग्छु भनेर कान्छीले जुक्ति गरेकी थिइन्। हो दर्शकबिन, नभन्दै उनले जस्तो सोचेकी थिइन् त्यस्तै भयो। हे प्रभु, म यो घरबाट जसरी भए पनि भाग्न पाऊँ है भनेर कान्छीले हर बखत पुकार गरेकी थिइन्। उनको सारा कुराहरू भगवान्ले सुनेर अब भने कान्छीले त अब त्यहाँ त्यही कोठामा त्यो गुन्डाको नाइकीलाई थुनेर आफू चाहिँ बाहिर निस्किन्छन् र चुक्क लगाइदिन्छन्। अनि सारा गुन्डालाई पछिबाट होस खोल्छ, हे खै कान्छी कहाँ गई, कान्छी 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 भनेर चिच्याउँदाखेरि अब भने त्यो सारा गुन्डाको नाइकीहरूले गुन्डाहरूले थाहा पाउँछन्। त्यसपछि त्यो ढोका खोल्दा त कान्छी खै भनेर हेर्दाखेरि त कान्छी त भागिसके। अनि गाला फुट्ने गरी सबै आफ्नो चेलाहरूलाई हान्छ त्यो गुन्डाको नाइकीले। त्यसपछि कान्छी त सहरतिर पसिसकेको हुन्छन् भाग्न भनेर। अब भने कान्छीलाई खोज्नलाई हर बखत प्रयास त गरेका हुन्छन्, नभन्दै सहरमा पनि अन्य गुन्डाहरू कान्छीको पिछा लागेका हुन्छन्। किनभने कान्छी त साह्रै सुन्दरी, एकदम नायिका जस्तो, एकदम अर्ध त्यस्तो आधा रातमा हिँडेको देखिसकेपछि त्यो गुन्डाहरूको पनि मन पग्लिन्छ। त्यसपछि उनीहरूले जसरी भए पनि यो आइमाईलाई हामीले समात्नुपर्छ भनेर त्यो गुन्डाहरूले घेल्दै घेल्दै गएका हुन्छन्। तर भने कान्छी आफ्नो तालमा भागेर बच्न सफल हुन्छन्। हो दर्शकबिन, अब आउने एपिसोडमा भने कान्छीले त्यो प्रहरी कार्यालयमा जसरी भए पनि यतै होला प्रहरी कार्यालय भनेर उनले अँध्यारोमा पनि उनले त्यो प्रहरी कार्यालयलाई भेट्न सफल भएकी छिन्। अब भने कान्छीले प्रहरीहरूलाई सारा कुराको पर्दाफास गर्नुपर्छ अनि त्यो पापी गुन्डाहरूलाई सारा गुन्डाको जालो लाने प्रहरीको जिम्मा लगाउनुपर्छ। अनि त्यो पापी गुन्डाले अब भने जसरी भए पनि त्यो प्रहरीको हावा खानै पर्छ भन्ने हामीलाई लागेको छ। अनि सागरले पनि जसरी भए पनि त्यो जेलबाट जसरी भए पनि छुट्न सक्नुपर्छ। त्यो जेलबाट छुटिसकेपछि अब भने सागर र कान्छी मिलेर सारा गुन्डाहरूसँग बदला लिनुपर्छ, तिनीहरूलाई सजाय त जिन्दगीभरि जन्म कैद नै हाल्नुपर्छ। तिनीहरूले समाजमा त्यसरी आतङ्क मचाएर एउटा नारीलाई, एउटा पुरुषलाई, सागर र कान्छी जस्तो मान्छेलाई उनीहरूले डिभोर्स गर्न बाध्य बनाएर उनीहरूको सम्बन्धै टाढा गराएका थिए। हो दर्शकवृन्द, अब भने कान्छी र सागरको सम्बन्ध सुमधुर हुनुपर्छ, जसरी भए पनि नजिक हुनुपर्छ भन्ने हामीलाई लागेको छ। उता सागरलाई भेट्न भने सागरको आमा र सागरको भाइ भने जेलसम्म पुगेका थिए। जेलसम्म पुगेर ती सागरको आमा कान्छीकै बारेमा फेरि नराम्रो कुराहरू गरिरहेकी थिइन्। सीताराम भन्ने आमाले, मेरो छोरा सागर, तैँले धेरै दुःख पाइस् हेर बाबु, तैँले त्यो कान्छीलाई पहिले नै छोड भनेको थिएँ तँलाई मैले भनेको नमानेर तैँले यत्रो धेरै दुःखहरू सङ्कटहरू भोग्नु परेको छ। तैँले पहिला नै मैले छोडिदिएँ, त्यस्ता आइमाई त कति पाउँछस् कति भनेर भनिसकेका थिएँ तैँले, तर पनि तैँले मान्दै मानिनस्। त्यो आफ्नो श्रीमतीलाई जसरी भए पनि राख्छु म, मेरो श्रीमती राम्रो छिन्, असल छिन्, मलाई धेरै माया गर्छिन् भनेर भनेको थिइस्। आज त्यो सारा दिनहरू देखाएरै छाडिन् होइन, देखिस् त होइन? तेरो बुढी कान्छीले तँलाई छोडेर जसरी भए पनि तैँले डिभोर्स गर्न बाध्य भइस् होइन? त्यस्तो कान्छीलाई तैँले अब कुनै पनि हालतमा तैँले माया गर्नुहुन्न, त्यसलाई छोडिदिनुपर्छ। हेर त, सानो तेरो छोरीलाई बिचल्ली बनाएर त्यो कान्छी केटालाई नाठो भेट्दै हिँड्थी, अहिले त त्यो अर्कैसँग विवाह गरेर गई होइन, देखिस् त भनेर भनिसकेपछि सागरले पनि त्यसो नभन्नुहोस् आमा, कान्छी कुनै पनि हालतमा गलत हुन सक्दैन। कान्छीले कुनै बाध्यताको कारणले, बाध्यता परेर होला उनले मलाई छोड्न सक्दैनन्, तर सहरको कुनै कुना काप्चामा उनी दुःख अल्पत्रमा परेर होलान्। हेर बाबु सन्तोष, गएर तेरो भाउजूलाई खोजेर कहाँ छिन्, कस्तो अवस्था छिन्, सहरमा के गरेर बसेकी होलान्, तैँले सारा कुराहरू बुझ्नुपर्छ भनेर भनिसकेपछि डिभोर्स भएर गएको तैँले आफ्नो श्रीमतीलाई पनि अझै भाइलाई बुझ्न पठाउँछस्? अहँ, कुनै पनि हालतमा तेरो श्रीमती राम्रो गरेर आउँदिन, अब तँलाई कुनै पनि हालतमा त्यसले मान्दिन, छोड्दे बाबु छोड्दे भनेर सागरलाई भनिरहँदाखेरि प्रहरीहरूले तपाईँको समय सकियो है, तपाईँ बाहिर जानुहोस् भनेर त्यो जेलबाट भेट्न पनि नदिएर बाहिर पठाइसकेपछि अब भने सागरले आफ्नो श्रीमतीप्रति सकारात्मक छन् भन्ने हामीलाई लागेको छ। जसरी भए पनि कान्छीले आफ्नो सागरलाई पनि राम्रो रूपमा आफ्नो मेरो श्रीमान जसरी भए पनि मेरो श्रीमानले त्यो गलत गर्न सक्नुहुन्न, त्यत्रो सानो आफ्नो छोरी जत्रो मान्छेलाई बलात्कार गरेर मार्न र लागु औषध सेवन गरेर त्यस्तरी फसेको होइन, तर परिबन्धमा परेर मेरो श्रीमान फसेको हो जेलमा भनेर कान्छीलाई पुरा रूप थाहा छ। त्यसै कारणले सागरले पनि आफ्नो श्रीमती कान्छीलाई बुझेकी छिन् र कान्छीले पनि आफ्नो श्रीमानलाई बुझेका छन् भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, अब भने उतातिर गाउँतिर भने डम्बरीले आफ्नो सासू ससुरालाई धेरै माया गरेको कुरा बताएकी छिन्।